हेलो नमस्ते साथीहरू, के छ हाल खबर? अवश्य पनि तपाईँ ठिक हुनुहुन्छ, हामी पनि ठिकै छौँ है त। आज मैले एउटा रियाक्सन भिडियो तपाईँहरूको माझमा लिएर आएको छु। तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ भिडियो कस्तो लाग्यो, अनि तपाईँले मन पर्यो भने सेयर पनि गर्न सक्नुहुनेछ, अनि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। तपाईँले यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्छ? सब्सक्राइब गर्नुपर्छ। ओके, भिडियो हामी सुरुवात गर्न गइरहेका छौँ। आजको रियाक्सन भिडियो रचना रिमालको भिडियोमा रहेको छ है त। रचना रिमाल नेपालकै एक चर्चित गायिका हुनुहुन्छ। उहाँले हालसम्म 2000 भन्दा बढी गीत गाइसक्नु भएको छ। उहाँले विभिन्न अन्तर्वार्ताका क्रममा दिनुभएको जवाफको भिडियो हामीले रियाक्सन भिडियो बनाएका छौँ है त। तपाईँले यो रियाक्सन भिडियो हेरेर चाहिँ मनोरञ्जन लिन सक्नुहुनेछ है त। Let's go, video सुरुवात गरौँ।
एका देशमा एउटी बुढी आइमाई थियो अरे, र चाहिँ बच्चामै मरी अरे।
हाँसुटो हाँसुटो मजाले हाँसुटो।
सोच्नु भएको छ कुनै बेला कुनै समय मेरो श्रीमान चाहिँ यो पेसाको होस् भन्ने लाग्छ नि आफूलाई?
हो, सबैले सोध्छन् नि।
कोही डाक्टर भन्छन्, कोही इन्जिनियर, पाइलट।
मलाई पाइलट।
पाइलट।
तपाईँको इच्छा पुरा होस्।
अनि पाइलट चुरोट खाने चाहिँ पर्छ होला।
पाइलट चुरोट खाने चाहिँ पर्छ होला रे। अन्तिममा क्या झुकाइदिएर नि
यति राम्रो मान्छेको गीत एकदमै एकाएक हिट भइरहेका छन्। प्रेम प्रस्ताव कतिको आए?
कतिचोटि भनिसकेँ इन्टरभ्यूमा, जतिखेर यही क्वेसन चाहिँ काहीँ पनि छुट्दैन होइन, धेरै आयो।
कस्ता कस्ता आयो? रगतले लेखेका आए कि फेसबुक मेसेन्जर भाइबर वाट्सएपमा मात्र आए कि?
रगतले लेखेका। रगतले पनि लेख्छन्, रगतले लेखेका, रगतले पनि लेख्छन्,
रगतले लेख्छन् रे।
भल्गर गीतहरू गाउनेहरूको लागि चाहिँ अलिकति कडाइ गरिरहेको छ प्रहरीले पनि सरकारले पनि होइन। भिटेन चिन्नुहुन्छ?
भिटेन चिन्दिनँ रे क्या, सकै हो नि।
गीत सुन्नुभएको छ?
सुनेकै छैन रे क्या गीत पनि। भिटेन भनेको हो रचना रिमालले सुनेकै छैन रे।
एकपल्ट चाहिँ सुनेको थिएँ।
इज्जत गर मेरो पसिनाको, मैले के गर्नुपर्छ मलाई नसिका ब्रो। यो फुच्चे किन यति साह्रो बढी भएको?
नभन्नु न, त्यस्तो पनि होइन, तर मैले क्लास लिँदै थिएँ, सिकेकै छैन पनि भन्न मिल्दैन, अनि सिक्दै थिएँ। अब कन्टिन्युसली सिक्न चाहिँ अब चाहिँ थाल्छु। अब
रचना रिमाल त धेरै अल्छी छ, सुत्ने धेरै गर्नुहुन्छ भन्नुहुन्छ नि।
कसले भन्नुभएको?
हल्ला सुन्छु नि त बजारमा।
कहाँ बजारमा थाहा हुन्छ त, म घरमा सुतेको।
सही जवाब क्या रचना रिमाल, सही जवाब हो क्या।
प्रेम के हो, किन गर्छन् मान्छेले रचनाजी?
ऋषि धमला।
प्रेमको परिभाषा तपाईँको मुखबाट जनता जान्न चाहन्छ, सुन्न चाहन्छ।
प्रेम भनेको माया हो।
प्रेम भनेको माया सक्को।
के भन्ने, गीतहरू रेकर्डिङ भइरहेको थियो काठमाडौँमा, अब दिनदिनै कामहरू पनि भइरहेको थियो होइन।
मुस्कान तामाङ।
हाम्रोमा चाहिँ धेरै गाईहरू कराउँछ यहाँनिर।
गाई कराउँछ नि त।
दसैँकै कुरा गरौँ होइन, दसैँ अब आइसक्यो होइन, छेउमै छौँ हामी, दसैँको छेउमा छौँ होइन। कसरी मनाउने चाहिँ विचार गर्नुभएको छ यसपालिको दसैँ?
अब पहिलाको जस्तै टिका लगाएर।
पहिलाकै जस्तो टिका लगाएर रे, सकियो नि। ठिक हो जवाफ।
होइन नि त।
मिठो चटपट बनाउन के के गर्नुपर्ने रहेछ, के के राख्नुपर्ने रहेछ?
हाल्ने कुरा सबै हाल्नुपर्छ।
हाल्ने कुरा सब हाल्नु पर्यो नि त होइन।
ओके, तपाईँले अहिलेसम्म देखेको हाँस उठ्दो मान्छे चाहिँ को हो?
तपाईँ। तपाईँ।
अन्तिममा अन्तर्वार्ता लिने मान्छेलाई भनिदिएर क्या।
के कस्तो भइरहेको छ, कसरी योजना के बनिरहेको छ?
गए उहाँ अब काठमाडौँमै भयो भने त दाइलाई पनि लगाइदिन्छु।
अरू को को हुनुहुन्छ तपाईँको दाईहरू टिका लाउन मिल्ने?
तपाईँ।
गाह्रो छ।
तपाईँलाई मनपर्ने युवक को छ अहिलेसम्म?
कतिजना हुनुहुन्छ?
भन्नुहोस् न।
छैन ठ्याक्कै त्यो चाहिँ।
फलानुसँग भविष्यमा विवाह गर्छु भनेर सोच बनाउनु भएको छ?
नाइ नाइ, छैन।
अहिलेसम्म सोच्नु भएको छैन?
छैन अरे।
छैन।
कसैलाई प्रेम गर्नु भएको छैन?
छैन।
ठ्याक्कै भन्नुहोस्।
छैन।
त्यसो भए तपाईँले अहिलेसम्म कुनै पनि युवकलाई प्रेम गर्नु भएको छैन, मन पराउनु भएको छैन?
मन पराउँथेँ तर पहिला पहिला चाहिँ।
अनि के बिचमा टुट्यो?
होइन हौ, मैले मात्र भित्रभित्र मन पराएको क्या।
तपाईँले मात्रै मन पराएको,
ए
हजुर।
अहिले चाहिँ कसैलाई मन पराउनु?
मैले जिस्केको है, तर जे पाएँ त्यो भनिदिएको अहिले चाहिँ होइन।
ल जिस्केको रे फेरि क्या अन्तिममा सकियो नि।
तर जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोलान्। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोलान्।
हजार होलान् लागि
जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
पाए मनमा गर्नु गारे मैले पनि हुँदो रहेछ।